समय प्रयत्नपछि हाम्रा प्रतिनिधिहरूले 90% प्रतिनिधिहरूले हाम्रो देशको संविधान निर्माण गर्नुभयो। हाम्रो देशको संविधान निर्माण गर्दाखेरि हामी नेपाली जनताहरू जब यहाँ दीपावली मनाइरहेका थियौँ, अन्तर्राष्ट्रिय स्तरबाट विभिन्न राष्ट्रहरूले हाम्रो नेपालको संविधानलाई स्वागत गरिरहेको थियो। त्यस अवस्थामा भारतीय मोदी सरकारलाई चित्त बुझेन, चित्त नबुझेर अघोषित रूपमा नाकाबन्दी सुरु गर्यो। हामी आज 3 महिनादेखि नाकाबन्दीको चर्को मारमा छौँ। 3 महिनाभन्दा बढीको नाकाबन्दी सँगसँगै हाम्रा महान चाडहरू दसैँ, तिहार, छठ समेतका चाडहरू मनाइसकेका छौँ। यो मोदी सरकारलाई त्यति पनि मानवता आएन। यी नेपालीहरू पनि हिन्दू हुन्, हिन्दूहरूले आफ्ना महान चाडहरू मनाउँदैछन् भन्ने कुरालाई पनि उसले सोच्न सकेन। हाम्रा चाडबाडमा चलाउनु पर्ने अत्यावश्यक सामग्रीहरू हामीले डेढा मूल्य तिरेर या कालाबजारीको मार समेत खपेर हाम्रा महान चाडहरू मनायौँ। अहिले मोदी सरकारलाई त्यतिले नपुगेर आफ्ना मधेसभित्रका केही भारतीय इसाराका मधेसी नेताहरू, म तिनीहरूलाई भन्छु भारतीय दलालहरू, जसको इसारामा अहिले नाकाबन्दी सँगसँगै नाकाबन्दी गर्दै उसले मधेस आन्दोलनको नामबाट मधेसी जनतालाई उक्साउने काम गरिराखेका छ। म विनम्रताका साथ नेपालको भूमिभित्र बस्ने नेपाली मूलका मधेसी जनताहरूलाई, नेपालभित्र बस्ने मधेसी हाम्रा आदरणीय जनताहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू सच्चा नेपाली हो भने भारतको इसारामा ननाच्नुहोस्। हामी हाम्रो भूमि कुनै पनि हालतमा, कुनै पनि चलखेतमा भारतीय इसारामा भारतलाई जिम्मा लगाउने पक्षमा छैनौँ। आज तपाईँहरूले बुझ्नुभएको होला, यहाँ घुमाउरो ढङ्गले हाम्रो संविधानमा व्यवस्था भएका 7 प्रदेशहरूलाई संविधान संशोधन गर्न लगाएर झापा, मोरङ, सुनसरीका केही भागहरू प्रदेश नम्बर 2 मा मिलाएर तिनै दलाल नेताहरूको हातबाट, दलाल नेताहरूको माध्यमद्वारा प्रदेश नम्बर 2 लाई भोलि भारतीय भूमिमा सम्पुवा गर्ने अनि हाम्रा कोशीदेखि लिएर हाम्रा नदी नालाहरू, हाम्रा प्राकृतिक सम्पदाहरू भारतले आफ्नो कब्जामा लिने यो खेल खेलिँदैछ। यस्तो खेलको विरुद्ध हामी एकजुट हुने कि नहुने, हामी एकजुट हुने कि नहुने तपाईँहरूले सोच्ने बेला आएको छ।